नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आवश्यकता अनुसारको ठाउँमा स्कुल नहुँदा अझै पनि बालबालिकाहरू निकै लामो समय हिँडेर स्कुल जान बाध्य छन्। टाढाको स्कुल, संस्कृति संरक्षण सक्रिय। ललितपुर जिल्ला भनेर के गर्नु, यसको दक्षिणी भाग साह्रै विकट छ। त्यसै मध्येको एक हो इकुडोल क्षेत्र। यहाँका बालबालिकाले स्कुल पुग्न 1 देखि 1.5 घण्टा हिँड्न पर्छ।
दक्षिण ललितपुरको इकुडोल गाविसमा पर्छ एकमात्र विद्यालय। त्यो हो श्री जनजागृति माध्यमिक विद्यालय। विद्यार्थीलाई विद्यालय पुग्न 1 देखि 1.5 घण्टासम्म लाग्छ, किनभने मानिसहरूको बसाई बेसीमा छ र विद्यालय भने गाउँमा पर्छ। घरदेखि विद्यालयको लामो दूरी साथीभाइसँग कुराकानी गर्दै पार गर्छन्। यसरी साथीभाइहरूसँग रमाइलो गरेर हिँड्दा थकै लागेको पनि बिर्सिन्छन्।
यहाँसम्म आउन चाहिँ 1 घन्टाको बाटो हिँड्नुपर्छ। उकालो ओह्रालो बाटो पनि असिलो छ। बर्खामा त अनि हामी यहाँ स्कुल आउन पनि सक्दैनौँ, पहिरोहरू लड्छ।
घरबाट यहाँ आउनलाई त्यस्तै 1 घन्टा जस्तो लाग्छ। अनि गाह्रै हुन्छ, गर्मीमा हिँडेर आउनुपर्छ ब्याग बोकेर, त्यही हो।
यस विद्यालयमा पढ्ने विद्यार्थीको संख्या 202 जना रहेको छ। कति विद्यार्थीहरू विद्यालय टाढै भएकै कारण नै विद्यालय आउँदैनन् भने कतिको त भूकम्पपछि बस्ती नै यहाँबाट उठिसकेको छ।
ठुलो मान्छेहरूले विद्यालय विद्यार्थीहरू नल्याइदिने अनि विद्यार्थीहरूलाई सानो सानो विद्यार्थीहरू पनि आउन नखोज्ने, घर टाढा भएकाले अभिभावकहरूले पुर्याउन आउन पनि नसक्ने भएकाले हुनसक्छ।
एउटा त यहाँ बस्ती अलि पातलो छ अनि यो भूकम्पपछि चाहिँ धेरै अभिभावकहरू यहाँबाट बसाइसराई गरेर सदरमुकामतिर जानुभयो। त्यो कारणले गर्दा पनि यहाँ विद्यार्थीको सङ्ख्या कम छ र त्योभन्दा अगाडि भूकम्पभन्दा अगाडि पनि धेरै ठुलो उल्लेख्य सङ्ख्या चाहिँ थिएन हाम्रो विद्यार्थीको। बस्ती एकदमै भिरालो होइन, पातलो बस्ती भएको हुनाले विद्यार्थीको सङ्ख्या अलिक कम छ।
यहाँ पढ्ने विद्यार्थीको समस्या विद्यालय टाढा हुनु मात्र होइन, वर्षाको समयमा पहिरो जाने यो गाउँको सबैभन्दा ठूलो समस्या हो। पहिरो गएको बेलामा विद्यार्थीहरूलाई हिँडेर आउन र जान निकै गाह्रो हुन्छ र कतिको त विद्यालय पनि छुटिन्छ।
65% जनजाति जनसङ्ख्या भएको तनहुँ जिल्लामा मौलिक संस्कृति हराउन थालेको छ। अहिले बालबालिकाले संस्कृति जोगाउने पहल थालेका छन्।
तनहुँका विद्यार्थीहरू संस्कृति जोगाउनका लागि निकै सक्रिय हुन थालेका छन्। गत साता आयोजित आदिवासी जनजाति सांस्कृतिक तथा पर्यटन महोत्सवमा बालबालिकाले संस्कृति संरक्षणको पहल गरेका थिए। महोत्सवमा विद्यार्थीहरूले संस्कृतिको शिक्षा दिन नगरौँ तिरस्कार, बहुजाति भाषा धर्म फरक फरक संस्कृति, जोगाउनुपर्छ हाम्रो संस्कृति जस्ता गीत र नृत्य मार्फत संस्कृति र शिक्षाको महत्व समेत झल्काएका थिए। तनहुँ जिल्लामा कुल जनसङ्ख्याको करिब 65% आदिवासी जनजाति समुदायको बसोबास रहेको छ। गुरुङ, मगर, नेवार, दरै, बोटे, कुमाल, दुरा, चेपाङ, राई, तामाङ लगायतका समुदायको आआफ्नै भाषा, संस्कृति र वेशभूषा रहेका छन्। तर पछिल्लो समय यी समुदायको भाषा, संस्कृति र रीतिरिवाज प्राय लोपको सङ्घारमा पुगिसकेकाले विद्यार्थीले यो अभियान चलाएका हुन्।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।